बढ्ने, आर्थिक हिसाबले अलिकति चाहिँ एउटा लुहायमान क्षेत्रका रूपमा विकास जो धनगढी महानगरपालिकाले योजना बनाएको छ, त्यो योजनामा प्रदेश सरकारले पूर्ण रूपमा बनाउने होइन कि नगरपालिकाको योजनामा प्रदेश सरकार सहभागी हुने गरी अगाडि बढ्छ।
के हेर्नु त रमेश, देखेकै त हो। के मायाकै
ताली पिट्नुहोस्, ताली। राम्रो कुरामा ताली पिट्ने हो। अहिले प्रदेश सरकार म हुँदासम्म म मेरो मन्त्रालयमा नेतृत्व गर्ने बेलासम्म मैले एक्लै केही पनि गर्छु भनेको काहीँ पनि छैन। त्यो भोलि बनाएपछि संरक्षण कसले गर्ने, त्यहाँ हेरविचार गर्ने गर्ने धेरै चुनौती छ। त्यसैले धनगढी उपमहानगरपालिकाले जो डिपिआर बनाइरहेको भन्ने कुरा यहाँ प्रमुखजीले राख्नुभएको छ। आउने बजेटमा, आउने योजनामा त्यसमा नगरपालिकाले कति काम गर्ने हो, कति बजेट छुट्याउने हो, प्रदेश सरकारले कति बजेट छुट्याउनु पर्ने हो, म छुट्याउन तयार छु। अब योभन्दा बढी प्रतिबद्ध के गर्ने? म त के भन्छु हेर्नुहोस् भने अब हजुर त सबै लेखे पढेको हुनुहुन्छ यार, मलाई भेट भयो भने तपाईँहरू बोल्नु होला, नमस्कार मलाई गरेर लिनु होला, हजुरहरूले ढिलो गर्नु होला, नभए यो रमेश धामी बिग्रियो भने पर्छ। पहिला भोट माग्ने बेला नमस्कार गर्थे, आजभोलि नमस्कार गर्दैन भन्नु पर्छ। त्यसैले जसरी गोपी हमाल दाइले उज्यालो अनुहार लगाएर जनताको बिचमा जाने जो वातावरण उहाँले बनाउनु भएको छ, म रमेश धामीले पनि सबैलाई ढुक्कता साथ म आग्रह के गर्न चाहन्छु भने मुस्कान सहितको विकास अभियान। अब योभन्दा बढी म के भन्ने, म यही कुरा तपाईँहरूको बिचमा राख्दै जो यो तेस्रो चरणको सडक बत्तीको यो उद्घाटन अथवा सुरुवात जो भइरहेको छ, यसले क्याम्पस रोडदेखि मनेरासम्मका सबै उद्योगी व्यवसायी सबैलाई राति 10 बजेसम्म ढुक्कसँग व्यापार व्यवसाय गर्ने वातावरण बन्नेछ। हिजोको भन्दा 50% व्यापार बढ्नेछ। बढाउनका लागि तपाईँहरूले लाग्नुहुनेछ। त्यसमा सुरक्षा निकाय दायाँ बायाँ काहीँ केही सरसल्लाह गर्नु पर्यो भने तपाईँहरूले हामीलाई भन्नुहोला, नगरपालिकासँग भन्नुहोला। त्यो वातावरण बनाएर यहाँको सबै वातावरण एउटा वातावरण के अरे व्यापारिक वातावरण बनाउनका लागि नगरपालिकाले चाहिँ उद्देश्य राखेर अगाडि बढेको छ। त्यसमा प्रदेश सरकारको पूर्ण समर्थन सहयोग गर्ने प्रतिबद्धता सहित यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ व्यवसाय सबै मित्रहरूलाई आफ्नो व्यावसायिक प्रगतिको उत्तरोत्तर प्रगतिको कामना गर्दै म छोटो यो उद्घाटनमा अनुमति भइरहेको छु। धन्यवाद, नमस्कार।